र नेपाल बुटवल विश्व सुख शान्ति विहारमा तेह्रबारको 10 दिवसीय मोघ विपश्यना ध्यान शिविर आज 9 दिन हुँदैछ। 9 दिनको यतिखेर पटिच्चसमुत्पादबाट नै धर्मदेशना हुनेछ र देशना गर्नुभन्दा अगाडि तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर, साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ लेखिएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट सुरुवात गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र हीराधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो।
र एकखेप मैत्री पुर्याएर धर्म देशना गरौँ। र म अगाडिबाट भन्नेछु, पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान, शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान, निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ।
मैत्री पनि पुर्यायो। हिजो मैत्री पुर्याएन होला हो, हिजो गरिएन नि, मलाई थाहा भयो नि हिजो गरिएन।
मैले पनि थाहा पाएँ।
र मैत्री पनि पुर्यायो, अशुभ कर्मस्थान पनि ल्याइयो, मरणानुसति पनि ल्याइयो भनेपछि त मन बतासिएको मन पनि अरू अलिकति समाधिमा आयो, समाधिमा आयो। समाधिमा आएपछि अब प्रत्यय समुपातको समय भएको हुँदाखेरि प्रतीत्य समुपात भन्नाले पुरिमेन ससत मभाव पश्चिमेन उच्छेत घातयो द्वायेन पटिदीपतो न्यायो भनेर विशुद्धि मार्गमा यसरी बताएको छ। पुरिमेन ससत अभाव, पूर्व भागलाई प्रत्यय समुपात दुई भागमा बुझौँ। कति भागमा हो? पटिच्च भन्ने एउटा, समुपात भन्ने एउटा, दुई भाग छुट्याएर बुझ्न पर्दा अरे पूर्व भागलाई राम्रो तरिकाले बुझ्नुभयो भनेपछि ससत अभाव, ससत मभाव या अभाव, ससत नभएकोलाई बुझिन्छ। अरे केलाई बुझिन्छ भन्नुको मतलब पूर्व भाग पटिच्च भन्ने भागलाई राम्रो तरिकाले हामीले बुझ्न सकेछौँ भनेपछि ससत दृष्टिलाई नभएकोलाई पनि बुझ्छौँ, अनि अहेतुको दृष्टि नभएकोलाई पनि बुझ्छौँ। विषम हेतु भन्ने एउटा छ। के हो? विषम हेतुवाद। हेतुलाई त स्वीकार्छ र पनि उसले लिएको कारण चाहिँ सही भएन कि गल्ती भयो। के हो? सही होइन, गल्ती। त्यसो हुँदाखेरि विषम हेतुवादलाई पनि हटाउन सक्छ, वशवतीवादलाई पनि हटाउन सक्छ। अरे कतिवटालाई हटाउन सक्छ? पटिच्च अरू के कारण हो? कारणलाई, कारणको समूहलाई, कारणलाई राम्रो तरिकाले हामीले छर्लङ्ग बुझ्न सक्यौँ, चिन्न सक्यौँ। परिआएको समस्या, परिआएको विषय जति सबैमा कारणले हो भन्ने कुरो राम्रो तरिकाले विचार गरेर लिन सकेछौँ भनेपछि यी चार प्रकारको वादलाई हामीले मनैदेखिबाट ए गल्ती रहेछ भन्ने हामीले बुझ्न सक्छौँ। कतिवटा वादलाई वाद भन्ने पनि भयो, सिद्धान्त भन्ने पनि हुन्छ। यिनी चारवटा सिद्धान्त चाहिँ सही हो कि गल्ती त भन्दाखेरि गल्ती रहेछ भन्ने हामी बुझ्न सक्छौँ। मानिस भनेपछि लोकमा सबैलाई दुःख चाहिन्छ कि सुख चाहिन्छ? सुख चाहिन्छ। सुखै चाहिएको लागि नै खोजी गर्दै आएका हौँ सबैले। जुन सम्प्रदायमा पनि पार लाग्ने इच्छा छ, दुःख हो भन्ने त सम्विज्ञान यसरी बुझ्ने पनि हुन्छ। र पनि साँच्चै बाटो खोजी गर्दाखेरि गल्ती भइरहेको हुन्छ। के भएको हुन्छ? जब तक सम्मा सम्बुद्ध भगवान उत्पन्न हुन्न तब तक सिद्धान्त त 6वटा 10वटा कतिवटा हुन्छन् त भन्दाखेरि अनगन्ती नै हुन्छन्। कतिवटा हुन्छन्? अब आफ्नो इच्छा अनुसारले विचार गरेर लिने पनि हुन्छन्। जब तक भावना आचरण गरेर समत भावना सिद्धि भएर पूर्व पूर्व जीवनलाई हेर्न सकेर ब्रह्मलोक तक हेर्न सकेर पनि उनीहरूले समत भावना भए तापनि अभिज्ञान भए तापनि हेर्न सके तापनि जब तक सम्मा सम्बुद्ध भगवान उत्पन्न हुन तब तक उहाँहरूको सिद्धान्त सही हुन सकेकै नै हुँदैन अरे। भगवान उत्पन्न भएर बल्ल परिपूर्णपनाले शुद्धपनाले हामी बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि भगवान उत्पन्न हुँदाखेरि चाहिँ अरूलाई विशेष गरी दर्शाउनु भयो त भन्दाखेरि कारण कार्य या पटिच्च समुपातलाई विशेष राखेर नै बताउनु भयो। केलाई विशेष राखेर बताउनु भयो? कारण कार्यलाई नै विशेष राखेर बताउनु भयो। त्यसमध्येमा कारणमा ज्ञान भयो भनेपछि यी चारवटा दृष्टिलाई हामी शुद्ध गर्न सक्छौँ। नम्बर 1 के हो? सस्य दृष्टि। हिजो सस्य दृष्टि भन्नाले हिजो खण्डबाट पनि भन्नुभयो र खण्डबाट पनि भन्यो, यो सस्य दृष्टि आत्मवादीलाई पनि भनिन्छ। केलाई भनिन्छ? आत्मवाद भनेको चाहिँ हाम्रो यो शरीरभित्र सुरुको दिनमा पनि अलिकति भनेको शरीरभित्र के छ? आत्मा छ। त्यो आत्मा मान्छे मरेर गए तापनि त्यो आत्मा चाहिँ कहिले मर्दैन, ऊ सर्दै जान्छ, नयाँ शरीरलाई खोजेर नयाँ शरीरमा प्रवेश हुन्छ। त्यसरी नै ऊ आत्मा चाहिँ पुरानो, त्यो आत्मा चाहिँ यहाँबाट उहाँ सर्दै सर्दै गएको भन्ने त्यस प्रकारको वाद हामीमा छ थियो कि थिएन भन्दाखेरि कसैलाई हुन्थ्यो, कसैलाई हुने थिएन। र पनि जब तक प्रतीत्य समुपातलाई हामी बुझेका छैनौँ तब तक एउटा न एउटा वाद त हामीमा भएकै हुन्छ।
हो कि होइन? भएकै हुन्छ। थिए हुन पनि सक्छ, नहुन पनि सक्छ, र पनि जे होस् त्यस प्रकारको शरीरबाट केही निस्केर गएर अर्को शरीरमा प्रवेश भएको हो, त्यो चाहिँ आत्मा हो भने आत्मवादीलाई लिएको छ भनेपछि त्यो अरूको सत्सत दृष्टि हो। भन्नुको मतलब सही हो कि गल्ती हो त भन्दाखेरि गल्ती हो भन्न खोजेको। के हो? गल्ती हो। अब ध्यान शिविर हो, प्रत्यक्ष तालिम शिक्षा हो, भगवानको उपदेश हो। कसका उपदेश? भगवानको उपदेश हो। जस्तो बताउनु भएको छ त्यसरी भन्नु पर्यो। अब यहाँ चाहिँ शिविरमा चाहिँ भन्ने, बाहिर पुग्दाखेरि चाहिँ अब बाहिर चाहिँ कुनै इस्लाम कुनै अन्त सम्प्रदायकाले सोध्नुहुन्छ तपाईँको वाद चाहिँ के हो? अब ऊ व्यक्ति चाहिँ बुझ्न इच्छाले आएको होइन। के को इच्छाले आएको होइन? बुझ्ने इच्छाले आएको होइन। उसकै सही हो अनि उसले चरप्प समातेको हुन्छ अनि ऊ र म कुरा बाजाबाज गर्ने, के गर्ने हो? बाजाबाज गर्ने र अनि कुरोले जित्नलाई आएका हुन्छन् धेरै जस्तो। के को लागि? साँच्चै बुझ्ने इच्छा भएर सत्य भन्ने के हो खोजी गर्न आएका चाहिँ हुँदैनन्। कुरामा थुतेर अब वाद विवाद गरेर बातले जित्नको लागि हो कि होइन? त्यस्तो कुरा खालको अनुमान लाग्यो भनेपछि चाहिँ यी कुराहरू हामी भन्न पनि हुँदैन, भन्ने योग्य पनि छैन। किन? झगडा मात्रै हुने हो। के मात्रै हो? यहाँ त खाली पारेर बुझेर राम्रो अध्ययन गरेर मात्रै बुझ्ने कुरा हो। र त्यसो हुँदाखेरि उहाँहरूलाई ठिकै छ, तपाईँ पनि एक मनुष्य हुनुहुन्छ, म पनि एक मनुष्य हो। आफ्नो स्वतन्त्रपनाले विचार गर्न सकिन्छ। आफूलाई जे इच्छा लाग्छ त्यही नै मान्नुहोस्, त्यसरी नै आचरण गर्नुहोस्। सही हो गल्ती हो, तपाईँको गल्ती हो पनि भन्न सकिन्न, मेरो गल्ती हो भने तपाईँले भन्न पाउनुहुन्न। मेरो सम्प्रदायमा तपाईँले मेरै सम्प्रदायमा आउनुपर्छ, मेरो सम्प्रदायमा तपाईँ आउनु भएन भनेपछि तपाईँहरू सबै नरक जाने हो भन्न पनि पाइँदैन, पाइँदैन, होइन र? नत्र भनेपछि त हामीहरूलाई बताउने हामीहरूका अब उहाँहरूको हुन्छ, आफ्ना गुरुले बताएको चाहिँ सही हो। हामीहरूले भने जस्तो तपाईँहरू आउनु भएन भने चाहिँ तपाईँहरू सबै के हो? नरक जाने हो। भन्नुको मतलब मिथ्या दृष्टि हो या पापी हो भन्न खोजेको अर्थ। के अर्थ हो? हाम्रो सम्प्रदायमा आएर हाम्रा गुरुले निर्देशन गरेको अनुसार हिँडे बल्ल तपाईँहरू सुख पनि पाउनुहुन्छ, मुक्ति पनि हुन सक्नुहुन्छ भनेर विशेष अरूले सम्प्रदायतिर आकर्षित गरेको। यहाँ चाहिँ सम्प्रदायतिर आकर्षित गरेको होइन, भगवानको शासनमा आउनै पर्छ भनेको पनि होइन। भन्नुको सुन्नुहोस्, हुन सक्छ हुन सक्दैन विचार गर्नुहोस्, हुन सक्छ भनेपछि स्वीकार्नुहोस्, हुन सक्दैन भनेपछि त्यहीँ छोडेर जान सक्नुहुन्छ। एक्कासी हाम्रै सम्प्रदायमा आउनुपर्छ, बुद्ध धर्मावलम्बी नै हुनपर्छ भन्ने यहाँ जबरजस्ती केही पनि छैन। भगवान्ले कालामा सूत्रमा 10 प्रकारले बताउनु भएको छ। कति प्रकारले? एक्कासी केही पनि नमान्नु, आफ्नै ज्ञानले विचार गरेर हो भने बल्ल लिनु भनेर अन्तिममा त तिनै लोभ दोष मोहलाई बताएर भन्दाखेरि त यो धर्म कसको धर्म हो भन्दाखेरि यसले बताउँदै गरेको धर्म कसको धर्म हो त भन्दाखेरि के धर्म हो? स्वभाव धर्म। के धर्म हो? एकखेप हामी सुर्खेत जाँदाखेरि एक खेप गाडीमा एक प्रहरीले हाम्रो भेषलाई देखेर कुरा गरे, होइन तपाईँहरू कुन सम्प्रदायको हो र कुन धर्म मान्ने हो भनेर सोध्नुभयो। अनि हामी मध्ये त्यतिखेर धम्मसामी भन्ने भन्ते चाहिँ हुनुहुन्थ्यो र उहाँले कुन सम्प्रदायको र कुन धर्मलाई मान्नुहुन्छ तपाईँहरूले भन्दाखेरि उहाँलाई नै फेरि सोध्नुभयो कि तपाईँमा लोभ छ कि छैन? छ भन्नुभयो। द्वेष पनि छ कि छैन भन्दाखेरि छ भन्नुभयो। जे होस् प्रहरी हो, अलिक पढालेखा नै भएका हुन्छन्। मोह पनि छ कि छैन भन्दाखेरि मोह पनि मसित छ। अनि त्यो लोभ दोष मोह भएको कसको धर्म हो भनेर फेरि सोध्नुभयो नि, त्यो कसको धर्म हो भन्दाखेरि त्यो त हाम्रै धर्म हो, हामीमा पनि तिनै छ। उसो भए तिनै धर्मलाई हामीले तिनी चाहिँ राम्रा कि नराम्रा भन्दाखेरि ती त नराम्रा हो, तिनलाई नाश गर्नको लागि हामी परिश्रम गरेका छौँ। अब त्यो धर्म कसको धर्म भन्नुहुन्छ भनेर उहाँलाई नै फेरि सोध्नुभयो। अब उसले के भन्छ, अब कसको धर्म भन्ने? उसैकै धर्म, उसी त छँदैछ नि ती धर्म, होइन र? उसी त छँदैछ, ऊ र आफू के फरक छ त भन्दाखेरि उसित नै त्यो धर्म छ, आफूसित पनि त्यो धर्म छ।
अब बल्ल ऊ पनि अलिकति प्रसन्न भएर कुर्सी सुर्सी ल्याइदियो बल्ल है, कुर्सी ल्याइदियो, सुर्सी त होइन के अरे कुर्सी ल्याइदियो, कुर्सी ल्याइदियो, बस्नुहोस् त, कुरा गरौँ त, चर्चा गरौँ त भन्ने नि बल्ल उसलाई के भयो, चासो भयो। कसको धर्म हो भन्दा त आकारलाई हेरेर कुरा गरेका हुन्, रङलाई हेरेर कुरा गरेका हुन्। उहाँले चाहिँ जवाब उत्तरै दिनुभयो कि भित्र मनलाई, मनतिर फर्काइदिनु भयो। कतातिर हो? सबै प्राणीमा लोभ दोष मोह त छ कि छैन? सबैमा लोभ दोष मोह छ भने सबैले त्यो लोभ दोष मोहले सबैलाई थाहा छ कि सन्ताप मात्रै दिइरहेछ। के गरेको छ? त्यसलाई कसैलाई पनि इच्छा छैन, त्यसलाई नाश गर्न सबैले इच्छा गरेका नै हुन्छन्। त्यही बाटो बिराएर नाश गर्ने बाटो सही बाटो नभएर मात्रै बिराएर बिटाउनाले गल्ती भएको मात्रै हो। र पनि सबैमा त त्यो अरू हो कि त्यही लोभ दोष मोह नै हो। उसले पनि त्यति बुझ्यो र अनि कुर्सी पनि ल्याइदिए, कुरा पनि अलिक चर्चा पनि भएको थियो। भनेपछि मान्छेमा साम्प्रदायिकमा यसरी आफआफ्नो जितले पनि आउने हुन्छन्। यहाँ चाहिँ एक्कासी मान्छेलाई आकर्षित गर्न होइन कि सुन्नुहोस्, हुनसक्छ यो आचरणले तपाईँलाई सन्तोक हुन्छ र शान्त भएछ भने आचरण गर्नुहोस्, सन्तोक भएन र शान्त भएन भनेपछि अब तपाईँहरूको इच्छा अनुसारले धारण गर्न सकिन्छ, हो कि होइन? जबरजस्ती हो र? र पनि बुझाउने बेलामा चाहिँ शिविर भएको हुँदाखेरि यो चाहिँ यस्तो, यो चाहिँ यस्तो भनेर अरूको सम्प्रदायलाई धक्का लाग्ने गरी भनेको चाहिँ होइन कि यस प्रकारका वादीहरू लोकमा छन् भन्न त पऱ्यो कि परेन? त्यसो हुँदाखेरि यो सस्वतवादी, सस्ववादी भने के कस्तो त भन्दाखेरि आत्म छ, हो कि होइन? आत्मा छ भने लिएको अरूले सस्ववादी हो। हिजो भन्तेजीको देशनामा पनि आत्म दृष्टि र सकाय दृष्टि के हो? सकाय दृष्टि भनेको पनि सकाय सही भएको काय त पञ्चखण्ड हो। पञ्चखण्डमा विज्ञानलाई, नामलाई, रूपलाई रूप धर्म, आँखा पश्चात रूप अरूको रूप धर्म हो। शिरदेखि पाउँ तक यो आँखाले ऐनामा आफ्नो शरीरप्रति ऐना अगाडि उभिएर आँखाले आफ्नो आँखा, कान, नाक, मुखलाई हेरिन्छ, हेरिन्छ कि हेरिन्न? हेरेको केलाई देखेको? के रूप हो? के रूप हो भन्दाखेरि अब आँखाले देख्दाखेरि के रूप स्वभावबाट भन्न पर्दाखेरि चाहिँ वर्ण धातु हो। के धातु हो? आँखाले देखे जति सबै अरूको वर्ण धातु हो, वर्ण धातु। त्यसमा साँच्चै फेरि ज्ञानले छुट्याउने हो भनेपछि के छ? पृथ्वी, आप, तेज, वायु। त्यहाँमाथिबाट उपादा रूप भन्ने छ। के छ? उपादा। त्यसको आधार लिएर उपादा हुने वर्ण, गन्ध, रस, ओज मध्येमा आँखाले ग्रहण गर्न सक्ने टाठो रूपमा त्यहाँ आँखाबाट आँखाको पश्चात रूपले ग्रहण गर्न सक्ने चाहिँ अरू के वर्ण धातु हो। वर्ण धातु भन्दाखेरि यो आँखाले यसरी ग्रहण गर्न सकेको वर्ण धातु हो। तर वर्ण धातु प्रतिबिम्बम फर्केर देखिने मन उत्पन्न भएको हो भनेपछि त्यहाँ त अरू के नाम रूप पञ्चखण्ड हो, त्यो त ज्ञानले हेरेको। त्यसरी नहेरेपछि अरू देखिन्छ कि मलाई देखिन्छ? मेरो रङलाई के गरायो? म बनायो। हिजो पनि यस्तै थिएँ, आज पनि यस्तै थिएँ भनेर हिजो आज सानैदेखिबाट कस्तो थिएँ, हो कि होइन? त्यो एकनास म नै हो भनेर लिए पनि त्यो पनि अरूले सस्स हो, सस्स दृष्टि भइरहेको छ। र त्यसलाई ज्ञानले फोरेर हेर्दाखेरि हिजो पनि म होइन, आज पनि म होइन। जस्तै कि भन्तेजीले पनि भन्नुभयो कि पानी बगे चाहिँ यहाँ नामरूप त एकनास बन्ने बिग्ने भएर बगिरहेको छ भनेर भन्ने कुरालाई बुझ्ने व्यक्तिको लागि त त्यो आरम्भणप्रति आसक्ति हुने कुरा पनि छैन। एकनास चलिरहेको त हो र पनि बन्ने बिग्रिनेको लहरमा भनेर हिजो के को उपमा दिनुभयो त भन्दाखेरि मोमबत्तीको, के को हो? तेल बातीको उपमा। अनि मैले चाहिँ हिजो के को उपमा दिएँ? बिजुलीको उपमा दिएको थिएँ। कसैलाई मोमबत्तीकोले पुराना व्यक्तिलाई मोमबत्तीको उपमाले भेट्न सक्छ, नयाँलाई चाहिँ बिजुलीको उपमाले पनि भेट्न सक्छ। त्यसरी एकनाथ बन्ने बिग्रेको लहरमा चलिरहेका हुन्। यहाँ नित्य भन्ने केही छैन, कारणको समूहले कार्यलाई उपकार गरेको हो भन्ने बुझेका व्यक्तिमा कारणले भएको, केले भएको? जे भए जति देखा परेका कार्य हुन्, भए जति कारणले भएको भनेर भगवान्ले प्रथम उदाहरण गर्नुभएको। भगवान्ले छर्लङ्ग देखेर पनि ए भेटेँ, कसले हो? मैले भेटेँ। त्यही भएर भगवान्ले के भन्नुभयो?
यदा हवे पातु भवन्ति धम्मा आतापिनो झायतो ब्रह्मणस्स अत्थस्स कङ्खा वपयन्ति सब्बा यतो पजानाति स हेतु धम्मा। धम्मा भन्ने कार्य हो नि, हेतु भन्नाले कारणले भएको। केले भएको? उत्पन्न भए जति कार्य धर्म सबै कारणले भएको हो भनेर अरूलाई देख्नु भयो, कारणलाई देख्नुभयो। त्यस्तै हाम्रो शरीरमा पनि आँखा कान नाक जिब्रो शरीरमा निरन्तर अरूको कारण कार्यको लहर चलिरहेको छ। भनेपछि यहाँ भने जस्तो आत्मा केही पनि छैन, म भन्ने पनि छैन भनेर छर्लङ्ग बुझेको अरूलाई बुझ्नाले कारणलाई हो, कारणलाई बुझेको व्यक्ति सस्स दृष्टि के हुन्छ? नाश भएर जान्छ, अभाव छैन भन्ने सस्स दृष्टि उसको ज्ञानबाट जरैदेखिबाट फुत्केर जान्छ। कहाँबाट हो? जरैदेखिबाट छर्लङ्ग हुन पर्छ, हुन्छ, हो कि होइन? र नबुझ्नेलाई त अब आचरण गर्दै अध्ययन गर्दै जाने हो भनेपछि पातलो हुँदै हुँदै अन्तिममा ए होइन रहेछ, हामीले जाने जस्तो यहाँ केही आत्मा भन्ने केही रहेनछ, म भन्ने केही रहेनछ भन्ने ज्ञान पनि अरू खुल्दै आउँछ। कसैलाई छिट्टै हुन्छ, कसैलाई ढिलो हुन्छ। सारीपुत्रलाई भन्तेजीलाई चाहिँ कति बेर लाग्यो? आदि गाथामा, हो कि होइन? अश्वजितसँग देशना आदि गाथा सुन्ने बित्तिकै नै उत्थेरे नै श्रोतापन्न हुनुभयो भन्ने उहाँलाई चाहिँ अलिकति छिट्टो हो। त्यस प्रकारका व्यक्ति आधुनिकमा हुन सक्छन् त भन्दा हिजोको देशनामा हुँदैनन् भन्नुभयो, हो कि होइन? हामी कस्ता पुगल? नेय। नेय पुगल भन्ने बित्तिकै नै पढ्न पर्छ, घोक्न पर्छ, बारम्बार विचार गर्नुपर्छ, बारम्बार आचरण पनि गर्नुपर्छ। यो यतिखेर कलियुगको युग भने जस्तो नि, के युग अरे? कामगुण धेरै फैलेको समय हो कि होइन? धेरै काम गरे बल्ल अलिक अलि रिमरिम देखिने हो। के हो? रिमरिम देखिने। र यसरी सस्स दृष्टि त्यसरी हामीमा हट्दै जान्छ। अरूलाई बुझ्नाले कारणलाई हो। मिलिन्द प्रश्नमा पनि यो कुरो सोध्नु भएको हो, भन्ते आत्मा आत्मा भन्छन्, आत्मा भन्ने साँच्चै छ शरीरभित्र भन्दाखेरि होइन महाराज, तपाईँले आत्मा केलाई भन्नुभएको? यस्तो के भन्तेजी, हामी भवनमा यसरी अहिले बसेका छौँ, उता झाल छ यता झाल छ, पूर्व पश्चिम झाल पनि छौँ। त्यो आत्माले हेर्ने इच्छा छ भनेपछि पूर्व दिशालाई हेर्ने इच्छा छ भने पूर्वको झालबाट हेर्छ अरे, पश्चिम दिशालाई हेर्ने इच्छा छ भनेपछि पश्चिमतिर गएर यसरी हामीलाई पूर्व हेर्ने इच्छा छ भनेपछि हामी त्यो झालबाट पूर्व हेर्छौँ, त्यो झालबाट पश्चिम दृश्यहरू पनि हेर्छौँ। त्यस्तै हेरे जस्तै त्यो आत्मा मन यहाँ हृदय वस्तुमा बसेर सुन्ने इच्छा छ भने कानबाट त्यसले सुन्छ, गन्ध जान्ने इच्छा छ भनेपछि नाकबाट त्यसले गन्ध लिन्छ, हेर्ने इच्छा छ भने आँखाको द्वारबाट झालबाट उसले हेर्छ। त्यो आत्मा चाहिँ यहाँ यसरी बसेको छ भनेर उहाँ अरूले भन्नुभएको मिलिन्द राजाले हो, मिलिन्द राजाले। ए त्यसो हो महाराज, त्यसो हो भने म तपाईँलाई फेरि भन्छु अरे, तपाईँको मुखलाई अरे सिलाइदिनु अरे, के गरिदिनु? टेपले बाँधिदिनु र अरे त्यो मान्छे एउटा तपाईँको मुखलाई एउटा मान्छेलाई, फेरि एउटा मान्छेलाई मुख टालिदिनु र त्यो मान्छेलाई टालिदिनु र अनि मह भरिएको महको हन्डीमा त्यो मान्छेलाई डुबाइदिनु अरे, डुबाइदिएर अनि त्यो महको रसलाई लिन लाउनु अरे। लिन लाउँदाखेरि लिँदा हुन्छ? लिँदा हुँदैन नि। त्यो आत्मालाई डुबाइदिएर कानको द्वारबाट त्यो महको रसलाई लिन लाउनु, आँखाको द्वारबाट त्यो महको रसलाई लिन लाउनु, या कायको पश्चात कायद्वारबाट हो कि होइन, त्यहाँबाट त्यो महको रसलाई लिन लाउनु। लिन लाउँदा हुन्छ त भने त्यसरी त हुँदैन। उसो महको रस जान्नको लागि के गर्नुपर्छ भन्दाखेरि जिब्रामै ठोकिन पर्छ। जिब्रामा ठोकेको अरू कारण हो, त्यो जिब्रामा रस ठोकेर त्यो रसलाई थाहा पाएको चाहिँ अरू के मन हो। जिब्रो पनि प्रसाद रूप रूप, मह पनि रूप नै हो, ऋतुज रूप रूप नै हो। यी दुईटा ठोकिनाले जिब्रोमा काय विज्ञान उत्पन्न हुन्छ अनि मनोविज्ञानले त्यो रसलाई थाहा पाउँछ। केलाई थाहा पाउँछ? जिब्रोमा जीव रस विज्ञान उत्पन्न हुन्छ, त्यो पनि बिग्रिन्छ। त्यसको आधारबाट त्यो आरम्भलाई ग्रहण गरेर मनोविज्ञानबाट पनि फेरि ए रस थाहा पाएँ भनेर अरूको मनले पनि बुझ्छ, रस विज्ञानलाई यसरी बुझ्छ। यो 17वटा चित्तको लहरबाट बुझे चाहिँ झन् शङ्का दूर हुन्छ। के हुन्छ? 17वटा भनेको भङ्ग, भङ्ग, उपच्छेद हो कि होइन? पञ्चद्वार वचन, सम्पत्ति छन्न सन्तिरण उत्थो भन्ने जवन चित्त सातवटा त त्यो त अब लामो जान्छ, हो कि होइन? त्यसरी बुझ्न पाउने व्यक्तिलाई झन् शङ्का रहित हुन्छ। के हुन्छ? शङ्का। त्यहाँ त चित्त लगातारै उत्पन्न भएका, त्यो चाहिँ पढेर बुझ्ने, के गरेर बुझ्ने हो? साँच्चै काम गर्ने बेलामा त ती सबैमा अब सबै भावमा देख्न सक्दैनौँ, आवर्जनलाई चाहिँ पक्रिन सक्छौँ अरे। केलाई हो? आवर्जनलाई चाहिँ पक्रिन सक्छौँ पछुपन्नको ज्ञानले। जे होस्, त्यसरी भनिदिँदाखेरि, उहाँले त्यसरी भनिदिँदाखेरि त जिब्रोमा रस ठोकेर बल्ल मनले रसलाई के गर्छ, थाहा पाउन सक्छ भन्दा त अरू के कारण कार्य हो? यहाँ त आत्मा केही पनि भेटिएन। जस साँच्चै ऊ छ भनेपछि त उहाँ अघि उहाँले भने जस्तै उसलाई जहाँबाट हेर्ने इच्छा छ त्यही त्यही द्वारबाट हेर्छ भनेपछि त ऊ त पहिले अरू भित्र बसिरहेको हो भन्ने अर्थ लाग्छ। यहाँ त भित्र बसिरहेको केही पनि छैन। जब कारण जुट्छ उत्पन्न हुन्छ, कारण जुट्दैन ऊ पनि निरोध भएकै नै छ। कारण कार्य एकसाथमा निरन्तर चलिरहेको छ भनेर यता बुझिसकेका व्यक्तिको लागि चाहिँ अब सत्सदृष्टि भन्ने यति पनि नरहिकन जरेदेखिबाट अरूले फ्याँकिसकेका हुन्छन्, फ्याँकिसकेका हुन्छ। अरूलाई बुझ्नाले कारणलाई हो, कारणलाई सत्सदृष्टि। अहेतुक दृष्टि भन्ने बित्तिकै नै अब संसारमा अहेतुक भनेको हेतु नभएको, के नभएको? हेतु नभएको। फेरि संसारमा बिना कारण केही उत्पन्न हुन्छ त भन्दाखेरि केही पनि उत्पन्न हुँदैन। र पनि कसै चाहिँ के गर्छन् त भन्दाखेरि नत्थि हेतु नत्थि पचाय सत्तानं सम्किलिसाय अहेतु अपचाय सत्तानं सम्किलिसन्ति। सत्व प्राणीहरूको मनमा अरे क्लेश हुनको लागि केही कारण भन्ने पनि छैन अरे, आफसे आफ हुन्छ अरे। शुद्ध हुनको लागि पनि केही कारण भन्ने छैन, आफसे आफ हुन्छ अरे। कसै कसैले त्यसरी पनि लिन्छन्। अनि हिजो पनि भन्नुभयो, उसमा लेखेरै आएको हुन्छ अरे, जब 84 लाख कल्प तक ऊ जीवनलाई यापन गरिसक्यो, घुमिसक्यो भनेपछि ऊ त्यत्तिकै पनि ऊ के हुन्छ, मुक्त भएर जान्छ अरे। केही परिश्रम गरिराख्न पर्दैन। पुरुषले यसरी कम्मर दुख्ने गरी ध्यान भावना आचरण गरेर, कान तात्ने गरी देशना सुनेर परिश्रम गरिराख्न पनि पर्दैन। उसलाई जति बाँच्न छ, कुत्ता हुन छ, के हुन छ, उसलाई के भयो, लेखिसकेकै छ अरे। उसले फेरि उपमा पनि दिन्छ कि जस्तै माथिबाट एउटा धागाको डल्लो लिनु अनि गुल्टाइदिनु अरे, गुल्टाइदिनु, गुल्टाइदिनु, गुल्टिन्छ गुल्टिन्छ र अन्तिम सानो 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 हुँदै सकेर जान्छ। हो त्यस्तै नै हो अरे। हाम्रो पनि 84 लाख कल्प तक जुनी घुमिसकेपछि अब हामी के हुन्छौँ, मुक्त हुन्छौँ। कुनै पुरुषले म यस्तो हुन यस्तो हुन्छु, म छुटकारा हुन्छु भनेर परिश्रम गर्नु बेकारको काम हो अरे। तपाईँहरूले अहिले ध्यान बसेको बेकारै हो अरे। हो, यो अरू अहेतुकवाद हो। किन उसले बिना कारण, कारणलाई नै लिएन, कारणलाई लिएन भनेपछि कार्यलाई पनि लिएन, कारणलाई पनि लिएन, कारणलाई उसले विश्वास गरेन भनेपछि कार्यलाई पनि उसले अब विश्वास गर्नु भन्ने छैन।
हेतु नै छैन। कारणलाई नै लिएन।
त्यो अरू अहेतुकवाद हो। अहेतुकवाद हामीमा छ त भन्दाखेरि छैन। यहाँ त अरू कारणले हो, हाम्रो जीवन चलेको त्यत्तिकै हो कि कारणले हो? हो कि होइन? कारण के के छ? अविद्या र संखार हो कि होइन? त्यो अरू कारण धर्म हो। त्यसलाई छोटो शब्दले भन्दा अरू के समुदय सत्य हो। समुदय कसैलाई समुदय सत्य, दुःख सत्य त्यति भन्ने बित्तिकै नै अरूले फिजारेर बुझ्छन्। हामी चाहिँ 10 दिन त घोक्दा घोक्दा पनि आएकै छैन, त्यो मनमा राम्रो गरी त्यो भिजेको छैन, हो कि होइन?
छैन भने त नि।
होइन, समुदय सत्यले भएको भन्ने बित्तिकै भिजेका व्यक्तिलाई चाहिँ समुदय सत्यले भएको भन्ने बित्तिकै नै त्यसलाई सररै अरूले फिजारेर बुझ्छन्। समुदय सत्य भन्ने बित्तिकै नै अविद्या र संस्कार, अरू क्लेशबाट हो, क्लेशबाट त्यसमा कर्मबाट पनि छ। संस्कार भनेपछि कर्मबाट हो। त्यसले दुःख सत्यलाई उपकार गर्छ भन्ने बित्तिकै नै फिजारेर बुझ्दा अरू कि पञ्चखण्ड हो, पञ्चखण्ड सकाय, त्यसमा ज्ञान भएन भने सकाय दृष्टि, त्यसैलाई नै आत्मदृष्टि भनेर पनि अरूले फिजारेर बुझिन्छ, फिजारेर बुझ्छौँ। भनेपछि कारणले भएको, जे भए पनि अरू कारणले हो, कारणले भएको, बिना कारण केही पनि छैन। तपाईँले भने जस्तो अहेतुकवाद भने तपाईँले भन्छ नत्थि हेतु नत्थि पचया सत्तान सम्किलेसाय, सत्व प्राणीहरूको मनमा क्लेश हुनको लागि कुनै पनि कारण छैन भन्ने गल्ती हो। सत्व प्राणीहरूको मनमा क्लेश हुनको लागि अब यो ठाउँमा चाहिँ अकुशल अकुशल कर्म पथ 10 प्रकारले बताउनु भएको छ। कति प्रकारलाई? 10 प्रकारका। यो अकुशल कर्म पथ 10 प्रकारका आयो भन्ने बित्तिकै नै अरू क्लेश भएको। अकुशल कर्म पथ 10 प्रकारका सुनिरहेको, छोटो भनेपछि याद आइहाल्छ, हो कि होइन? पानाटिपाता, अदिन्नदान, कामेसु मिथ्याचार, यो अरू अकुशल कर्म पथ हो। वचनले गर्ने चाहिँ के हो? मुसावादा, पिशुन वाचा, फुस्स वाचा, सम्पपलाप वाचा, यो अरू के अकुशल, अकुशल मन अकुशल हुने धर्महरू हो कि होइन? कारण छ कि छैन? छ। मनमा मनै मनमा हुने चाहिँ मिथ्या अविद्या, अविद्या, अविद्या होइन त्यो ठाउँमा चाहिँ अविद्या, व्यापाद, मिथ्या दृष्टि भन्ने कर्ममा विश्वास नभएको। केमा विश्वास नभएको? यो छोटो नै भनिदिउँ, लामो भन्नु। ती कुरा छन् भनेपछि यिनी कुराहरू आयो भन्ने बित्तिकै अरू के मन धमिल्यो, धमिल्यो। अनि मन पखाल्ने कारण मन शुद्ध हुनुको लागि पनि अरे नत्थि हेतु नत्थि पच्चय सत्तानं संविसुज्झन्ति, सत्त्व प्राणीको मन शुद्ध हुनुको लागि पनि कुनै कारण भन्ने छैन अरे। हाम्रो मनलाई शुद्ध हुनुको लागि चाहिँ कुशल कर्मपथ कतिवटा हुन्छन्? 10वटा। दान, शील, भावना, वेयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्मदेशना, धम्मश्रवण, दिट्ठि उजुकम्म, हो कि होइन? यी 10वटा, यी 10वटाले हाम्रो मनलाई अरूको पवित्र पार्छ। मन पवित्र पार्ने कारण भेट्यो कि भेटेन? के के हो? दान, शील, भावना, वेयावच्च, अपचायन छोड्यो। बिचमा के छोड्यो? दान, शील, भावना, अपचायन, वेयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्मदेशना, धम्मश्रवण, दिट्ठि उजुकम्म भनेर कर्म र कर्मको फलप्रतिको अरूको विश्वास हो। यी 10वटा चाहिँ, यी 10वटामा हामी निरन्तर लागेका छौँ भनेपछि हाम्रो मन धमिलिन्छ कि पवित्र हुन्छ? धम्मदेशना, धर्मश्रवण, धर्मदेशना गरिरहेको हो कि होइन? कुनै तपाईँहरूबाट कुनै केही पाउला भनेर इच्छा भन्ने छैन, सिर्फ अरूले श्रद्धाले हो, श्रद्धाले सुन्नु, बुझुन्, दुःखबाट पार हुनु हो कि होइन? श्रद्धाले। त्यस्तै तपाईँहरू धर्मदेशना सुन्दाखेरि पनि कुनै केही पाउँछु भनेर हो त? त्यसमा हामी पनि सुन्ने हो कि होइन? धर्मदेशना सुन्ने, सुने अनुसार आफ्नो मनमा भएको क्लेशलाई के गर्ने? नाश गर्ने। नाश गर्नको लागि धर्मदेशना, धम्म श्रवण। तपाईँहरूले पनि बुझे अनुसार भगवानको उपदेश अरू अरू छोराछोरी परिवारलाई फेरि उपदेश दिनुहुन्छ, हो कि होइन? दिएको अरू धर्मदेशना नै हो। छोरा बुद्धं शरणं गच्छामि भन, धम्मं शरणं गच्छामि भन, सङ्घं शरणं गच्छामि भन। यी तीन शरणगामीले तपाईँ हामीलाई सुरक्षा गर्छन्। कसरी गर्छन्? फुत्ते आएर ओम्फा गरिदिने खालको त होइन, हो कि होइन? र त्यसरी भगवानको गुण शरणगामी हामी सिकाउँछौँ। यो पनि अर्को धर्मदेशना नै हो, धर्मदेशना नै हो। र यसरी कारणले भएको हुन्छ, बिना कारण केही पनि छैन। मन धमिलाउनको लागि के गर्न, मन धमिलाउने इच्छा छ भनेपछि के गर्नु पर्यो? पानातिपाता, हो कि होइन? कायले गर्ने कतिवटा? तिनवटा, मार्ने, चोर्ने, परस्त्री गमन गर्ने भन्ने बित्तिकै नै अरू कि मन धम्लियो। मुखले पनि झुटा बोल्ने, एक आपसमा माया प्रेम राम्रो चलिरहेकोमा बिच्चाबाट चुक्ली लाएर फट्ट फुटाइदिने, हो कि होइन? चुक्ली लाउने, चुक्ली वचनहरू, फुस्स वाचा, सम्फपलाप वाचा, व्यर्थका कुरा गर्ने, कडा कडा शब्दहरू दम्काइ दम्काइ हो। हिजो त अलिअलि दम्काएको थिएँ, मैलाई नै भने कि जस्तो नि, अलिअलि त दम्काएको थिएँ। हुन त मलाई पनि हिजो त एकछिन त झन्कान त आएकै हो।
आउनु पर्यो नि त भन्ने, त्यो त चित्त नबुझेपछि आइहाल्छ नि।
झन्का त झट्ट एकखेप त आएकै हो, त्यत्रो भनेको यहीँनिर आएर फोन चलाउने भन्ने त भएको नि होइन। फेरि मेरै छेउमा मेरै अगाडि आउनु परेको फेरि। अनि त एकछिन त झनन त आउँदो रहेछ, ठिकै छ। र यसरी जे भए पनि त्यत्तिकै हुन्छ, कारणले हुन्छ। र मन धमिलिनको लागि 10 प्रकारका अकुशल कर्मपथ छन्, मन पवित्र हुनको लागि 10 प्रकारका कुशल पथ पनि छन्। र त्यसो हुँदाखेरि उसले भने जस्तै होइन, आफसे आफ भएको शुद्ध हुँदाखेरि पनि आफसे आफ हो, 84 लाख कल्प तक घुम्दै जानु, आफै शुद्ध हुन्छौ, मुक्त हुन्छौ भन्ने कुरातिर लाग्यो भनेपछि त अरू अघि मिथ्या दृष्टि भयो।
भयो भनेपछि अहेतुकवादलाई पनि अरू हामीले हटाउन सक्छौँ। यति धर्म कारण कार्यलाई राम्रो ध्यान गरेर सुनेर बुझ्ने बित्तिकै नै हामी सस्स दृष्टि पनि हटाउन सक्छौँ, अहेतुकवादलाई पनि हटाउन सक्छौँ, विषम हेतु भन्नेलाई पनि हटाउन सक्छौँ। विषम हेतु भनेको चाहिँ कारण त लिएका हुन् र पनि उहाँहरूले लिएको कारण गल्ती भयो। कस्तो गल्ती भयो त भन्दाखेरि हामीले डार्विन थियोरी भनेर सुन्नुभएको छ नि, डार्विन थियोरी भन्ने मैले भनेको शब्द पुरा भएन होला कसैलाई। अब उसले भनेको चाहिँ कस्तो कि धुलोबाट, केबाट हो? धुलोबाट त्यो अलिकति जम्मा हुँदै हुँदै हल्लिँदै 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 अनि तेर्से त्यो माटो जम्मा हुँदै हुँदै त्योबाट अनि गडौलो हुन्छ अरे। के हुन्छ? गडौलोबाट अलिक अनि हुँदै अनि बाँदर, बाँदरबाट के हो मान्छे भन्दै त्यो एउटा थियोरी छ कि छैन? बाँदरबाट मान्छे भएको भन्ने यो एउटा अङ्ग्रेजीबाट यो एउटा थियोरी छ। त्यस प्रकारको उहाँले भने जस्तै माटो जम्मा भएर हल्लिँदै हल्लिँदै अनि त्यहाँबाट गडौलो, गडौलोबाट अनि माछा, माछाबाट अलिक त्यो उसले अनि त्यहाँबाट बाँदर, बाँदरबाट अनि मान्छे हुँदै आएको भनेर यो एउटा छ। सुन्नुभएको कि सुन्नुभएको छैन? कसैले सुन्नुभएको हो? डार्विन थियोरी भन्ने छ।
मैले सुनेकै छुइनँ।
भने उसले पनि अरू खोजी गरेकै नै हो, अनुसन्धान त गरेकै नै हो, खोजी गरेकै नै हो। कारण चाहिँ उसले त्यो बतायो हो कि होइन? अब उसले बताए तापनि यता भगवान्को शासनमा आएर हेर्दाखेरि त कारण त्यो भएन। कारण त यता अरू के अविद्या पचया संखार हो, अविद्या पचया संस्कारको कारणले यस प्रकारले भएको हो भनेर कारण त यता बतायो, यसरी आयो। र उसले त्यस प्रकारले लिए जस्तै अब कसै कसैले चाहिँ पहिला माटोलाई गराए, माटोको डल्लो आकार गराएर अनि उसले चाहिँ फुकिदियो र प्राण हालिदियो। कारण त अरूले उसले हालिदिएको कसैले, अब त्यो त अब आफ्नो कसै कसैले भन्छन्। त्यस प्रकारको सिद्धान्त पनि अरे विषम हेतु भयो। अरे के हेतु भयो? विषम भनेको चाहिँ कारण सही भएन। के भएन? कारण सही भएन। अनि त्यस प्रकारको मानिसहरूको समूहमा हामी पुगेर त्यस्तै त्यस्तै भौँतो लगाइदिए तापनि अब हामी मान्ने भन्ने छैनौँ। हामीले यहाँ सम्मा सम्बुद्ध भगवान्ले सर्वयुक्त ज्ञानले सम्पूर्ण प्राणीलाई छर्लङ्ग देखेर यसरी भएर आएको भन्ने कारण कार्यलाई बुझिसकेपछि विषम हेतु पनि हामी अब विश्वास गर्ने छैनौँ। केलाई बुझ्नाले? कारणलाई बुझ्नाले। केलाई बुझ्नाले? कारणलाई बुझ्नाले। अर्को चाहिँ वशवतीवाद अरे के वाद हो? वशवती प्रजापतिले गराइदिने या कुनै ईश्वरले, ईश्वरवादलाई भन्छ। त्यो चाहिँ के वादलाई हो? ईश्वरले गराएका हुन् कि कारणले भएको भन्दाखेरि कारणले भएको भनेर ईश्वरवादलाई पनि अब हामीले स्वीकार्नु भन्ने छैनौँ भनेर यसरी अरूलाई बुझ्नाले कारणलाई बुझ्नाले हो। कारणलाई बुझ्नाले हामी कतिवटा वादलाई हटाउन सक्छौँ, कतिवटा सिद्धान्तलाई हामीले हटाउन सक्छौँ भन्दाखेरि सस्स दृष्टि, अहेतुक दृष्टि अनि विषम हेतुक दृष्टि, वशवतीवाद, वशवती दृष्टिलाई पनि हामी हटाउन सक्छौँ। कतिवटालाई? चारवटालाई। हामी धेरै नै खुलस्त भयो। के भयो? धेरै हल्का भयो। अब अरूले भौँतो लाउँदैमा हामी दगुर्न अब पर्दैन। बाटो सहीमा आयो। कहाँ आयो? त्यो कारणलाई बुझ्नाले। अरे पुरिमेन ससतवादी पुरिमेन ससतवाद म भाव पश्चिमेन उच्छेद घातयो। समुपात भन्ने शब्दले चाहिँ उच्छेदवादलाई पनि हटाउँछ अरे। केलाई हटाउँछ? उच्छेदवाद, नास्तिकवाद, अक्रियवाद, यी तिनटैलाई हटाउँछ अरे। कार्यलाई बुझ्नाले। केलाई बुझ्नाले? उच्छेदवाद, मरेपछि भ्याइयो। यहाँ त हामी कारण छ भनेपछि अरू कार्य हुन्छ, कारण जुटो भनेपछि नै कार्य अवश्य पनि हुन्छ। कारण गर, तिमीले कारण मात्रै गर, कार्य म आएर दिन्छु भन्ने पनि हुन्छ नि हुँदैन? गर्दा एउटो, दिने बेलामा चाहिँ अर्को। गर्दा चाहिँ एउटाले, दिने बेलामा चाहिँ अर्काले भनेपछि यो सही भयो गल्ती भयो? गर्ने एउटो, दिने चाहिँ एउटाले। कारण राम्रो छ भनेपछि कार्य अवश्य पनि हुन्छ। एकैचोटिलाई हेरिराख्नु पर्यो। केलाई हेरिराख्नु पर्यो? तेल राम्रो छ भनेपछि बत्ती के हुन्छ? उज्यालो बल्छ। तेल राम्रो छैन भनेपछि बत्ती पनि झल्ल बल्न सक्दैन। बत्ती का तेल कारण हो, बत्ती चाहिँ कार्य हो। त्यस्तै नै कारण राम्रो गरेको छ भनेपछि कार्य अवश्य पनि राम्रो हुन्छ। कारण राम्रो छैन, कारण सही भएन भनेपछि कार्य पनि राम्रो हुन सक्दैन भनेर कारणको आधारले कार्यमा राम्रो छर्लङ्ग बुझिसकेका व्यक्ति कोहीले पनि अब उच्च दृष्टिमा लाग्ने हुँदैनन्, हो कि होइन? उच्च दृष्टि भनेको चाहिँ अरू मरेपछि भ्याइयो हो, भ्याइयो।
मरेपछि भ्याइयो।
यहाँ त कारणको आधारमा हुने कार्य भएको हुँदाखेरि चाहिँ कार्य छ भन्ने बित्तिकै नै कारण पनि केले भएको? कारणले भएको। कार्यलाई देख्यो भन्ने बित्तिकै नै अरू के कार्यले भएको? कार्य फल लागेकोलाई देख्यो भन्ने बित्तिकै नै अरूले भएको कि कारणले भएको? भन्नाले कार्यलाई बुझ्ने, कार्य धर्मलाई बुझ्ने बित्तिकै नै, छर्लङ्ग देख्ने बित्तिकै नै हामी उच्छेदवादमा पनि लाग्ने छैनौँ। गर्ने चाहिँ एउटाले, भोग्ने चाहिँ एउटाले, अलग्गै भयो। के भयो? अलग्गै भयो। उच्छेदवादी भयो, त्यो चाहिँ अछट्टै भयो, हो कि होइन? अछट्टै भयो भन्दाखेरि गर्दा पनि अरूले कारणले हो, लाग्दाखेरि चाहिँ अरूले कार्य लागेको, कारण कारण धर्म हो, कार्य कार्य धर्म, यी दुईटा फेरि मिल्दा पनि मिल्दैन। कारण कारणले हो, कार्य कार्य नै हो। र पनि यी दुईटाको अरू छ कि सम्बन्ध छ? सम्बन्ध चाहिँ छ, सम्बन्ध चाहिँ छ। र पनि कारण कारण धर्म हो, कार्य कार्य धर्म हो। अछट्टै पनि बुझिन्छ, मिलाएर पनि बुझिन्छ। त्यसलाई के भनिन्छ? एकत्र पनि बुझ्न पर्यो, नानत्थ पनि बुझ्न पर्यो। एकत्र अनुसारले पनि बुझ्न पर्यो, नानत्थ अनुसारले पनि बुझ्न पर्यो, अव्यापार अनुसारले पनि बुझ्न पर्यो, एवं धम्मता भन्ने एवं धम्मता अनुसारले पनि बुझ्न पर्यो। कति प्रकारले? चार प्रकार। शब्द मात्रै भयो यहाँ बुझाउने भने यी शब्द मात्रै धेरै भएको यी कुरा बुझिसक्नु भएको। एकत्र शब्द पहिला भनौँ, के पहिला भनौँ? यी छोटा छोटा त याद गरौँ। एकत्र नम्बर 1 के हो? एकत्र। नम्बर 2 चाहिँ नानत्थ, के हो? नानत्थ। नम्बर 2 चाहिँ एवं व्यापार। नम्बर 3 चाहिँ के हो? एवं व्यापार। व्यापार द होइन कि व्यापार होइन कि व्यापार, व्यापार। अनि नम्बर 4 चाहिँ एवं धम्मता। एवं धम्मता भनेको शब्द कतिवटा भयो? याद गरे गर्नु, नगरे नगर्नु। हिजो मैले बेलुका अन्तिममा अलिकति कडा भन्दै मलाई पनि मन चाहिँ राम्रो भएन, जति वृद्ध भए पनि यति त याद गर्न पर्न सक्नुपर्ने भन्दै थिएँ। अनि पछि गएर मैले सोचेँ ला शब्द चाहिँ कडा भयो, र पनि मेरो मनमा भएको
बुढे दिमागले काम गर्दैन।
बेला बेला त्यो बेगमा अलिक भावना बगिन्छ के, होस अलिक लोट्या हुन्छ भनौँ न नि। अहिले यहाँ फेरि कतिवटा थप्यो? चारवटा। एकत्र यो 12 अङ्गलाई अरू के एकत्र एकनास भइरहेको छ। के भएको छ? हिजो भन्यो नि क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्ने बित्तिकै अरू के 12 अङ्ग हो, त्यसलाई अरू भनेको एकत्र भन्ने। एकत्र भइरहे तापनि भित्र भित्र नि यो 12 अङ्गभित्र आफआफ्नो स्वभावले आफआफ्नो काम गरिरहेका छन्, त्यसलाई नानत्थ भनिन्छ। के भनिन्छ? अविद्या अविद्याको काम गरेको छ, संस्कार संस्कारको काम गरेको छ, विज्ञान विज्ञानको काम गरेको छ। स्वभाव मिल्दैन। के मिल्दैन? अविद्या मोह चेतसिकको, संस्कार चेतना चेतसिकको, विज्ञान विज्ञान चित्त हो कि होइन? नाम नाम आरमण भएतिर झुक्ने स्वभाव भएको, नाम धर्म भन्ने बित्तिकै नै आरमण भएतिर झुक्ने स्वभाव भन्ने बित्तिकै नै फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनस्कार आदि यी अरूके नाम धर्म हुन्। रूप रूप धर्म पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज हो कि होइन? जीव अनि प्रसाद रूपे रूप 5, प्रसाद रूप 4वटा आदिहरू पनि प्रसाद रूप 5वटा, यी आदिहरू अरूको रूप धर्महरू हुन्। अभिधर्म पढेका छौँ भनेपछि रूप विपश्यना ज्ञानले हेर्न पर्ने रूप 18वटा छन्। कतिवटा छन्? त्यसको आधारबाट 18वटाको आधारबाट उत्पन्न हुने फेरि 10वटा छन्। कतिवटा छन्? 18 र 10 28, 28वटा छन्। र पनि त्यसमा असली रूप चाहिँ 18वटा हो। कतिवटा हुन्? अरू 10वटा चाहिँ परिच्छेद रूप। हिजो पछि परिच्छेद रूपको कहिले नसुनेको सुन्न पाउनु भयो नि। परिच्छेद रूप चाहिँ के रहेछ? असंस्कार जस्तो हो, हो कि होइन? त्यो कारण भन्ने छैन, हो कि होइन? तटस्थ खालको बिना कारण उसलाई आकाश धातु कारणले होइन भन्ने आएको थियो। तर पनि त्यो अरूमा रूप धर्ममा छ, रूप धर्ममा छ। त्यो परिच्छेद रूपलाई विपश्यना ज्ञानले हेर्न पनि पर्दैन।
हो कि होइन? विशेष हेर्न पर्ने चाहिँ 10वटा 18वटा छन्। कतिवटा छन्?
18।
उसको अब ज्ञानले छुन सक्ने, केले छुन सक्ने? ज्ञानले छुन 18वटा छन्। त्यो अरूको रूप धर्महरू, रूप धर्म भन्न खोजेको चाहिँ अहिले त्यो त्यता जान खोजेको होइन कि अरूलाई भन्न खोजेको नानत्थलाई हो, एकत्र नानत्थ खोजी गर्ने।
नाना नाना
अब यो एउटै शिविरमा त यसरी नबुझ्न सकेला, पछि देशनाहरू सुन्दै जाँदाखेरि एकत्र पनि बुझ्न पर्यो, एउटा एउटा छुट्याएर पनि बुझ्न पर्यो। आफ्नो काम गरेको पनि यहाँ यथाभूतमा बताइरहेको पनि छ।
बुझ्नु पर्यो।
साँच्चै शरीरमा ज्ञानले अनुसन्धान गर्दै हेर्दै जाँदाखेरि पनि त्यस्तै नै पनि भेटिन्छ, हो कि होइन?
हुन्छ। हजुर।
भेटिन्छ भनेर यहाँ एकत्र पनि बुझ्नुहोस्। नानत्थ भन्ने आफ्नो काम गरिरहेका, तणहाले तणहाको काम, उपादानले उपादानको काम, कर्मभावले, जातिले, जरामरणले, अरू के आफ्नो काम हो।
नाना आफ्नो अविद्याले
आफ्नो काम गरे तापनि अरूको लहरमा हो कि कारण कार्यको लहरमा भन्दाखेरि कारण कार्यको लहरमा भनेर एकत्र नानत्थ।
कारण छ।
अव्यापार भनेको चाहिँ अविद्याले अरे संस्कार होस् भनेर उसले परिश्रम गर्दैन अरे। अविद्याले के होस् भनेर भन्दाखेरि अविद्या पचया संखार, अविद्याले संस्कारलाई उपकार गरेको, अविद्याले संस्कारलाई उपकार गरोस् गर्नको लागि म संस्कार हुनको लागि म परिश्रम गरिदिन्छु भनेर अविद्याले त्यो परिश्रम गर्नु भन्ने छैन।
परिश्रम गर्दैन।
अविद्या छ भनेपछि संस्कार हुन्छ, उसले ढाकिदिन्छ र संस्कार हुन्छ भन्ने ऊ स्वभाव धर्ममै आफ्नो काम गरिरहेका हुन्छन्। स्वभाव धर्म अनि संस्कारले पनि विज्ञानलाई होस् भनेर उसले विज्ञानको काममा आएर त्यो सासिएर भन्छ नि, जिब्रो लामो हुन्न अरे गर दखल दिने भन्ने छैन, आफ्नो काम गरेका हुन्छन् अरे। के गरेका हुन्छन्?
आफ्नो काम गरे।
व्यापार भनेको चाहिँ हामी चाहिँ यस्तो नि, छोराछोरी पढेका छैनन् भने चाहिँ हाम्रो मनमा अरू जग्गा चिन्ता हुन्छ, पढ्दै हुन्थ्यो गर्दै हुन्थ्यो भनेर अरू के उसमा चासो भइरहेको।
चिन्ता चासो भइरहेको।
त्यस्तै खालको संस्कारले विज्ञान हुनको लागि यहाँ चासो केही पनि गर्दैन, उसले उसको काम गरेको हुन्छ, उसले उसको काम गरेको हुन्छ। अव्यापार भने जस्तो हो कि होइन? आफ्नो काम गरेका हुन्छन्। अव्यापार एवं धम्मता अरे यस प्रकारको धर्मको नियम चाहिँ कारण कार्यको लहरमा यसरी चलेको भनेर पनि कति प्रकारले बुझ्ने? चार प्रकारले। त्यसलाई छोटो शब्दमा एकत्र नानत्थ अव्यापार एवं धम्मता भनेर छोटो।
नाना
मौका मिलेपछि लामो फेरि देशना गरौँला यो चारवटालाई, कतिवटालाई चार फेरि गरौँला।
चारवटा।
यसरी राम्रो प्रकारले बुझेका छौँ भनेपछि हाम्रो कार्यलाई बुझ्यौँ भन्ने बित्तिकै नै अरूलाई हटाउँछौँ अहेतुक दृष्टिलाई, सरी अहेतुक दृष्टि होइन कि उच्छेद दृष्टिलाई।
अहेतुक दृष्टि
के दृष्टिलाई हो?
उच्छेद।
उच्छेद दृष्टिलाई हटाउन सक्छौँ। उच्छेद दृष्टिलाई हटाउन सक्छौँ। कारण छ भनेपछि अवश्य पनि कार्य छ, कार्य हुँदो रहेछ, भएर भ्याइयो भनेर हामी त्यो धारणा गर्ने छैन। किन त भन्दाखेरि पायासी राजा हो कि होइन? पायासी राजा यो लोक भन्ने छैन, त्यो लोक भन्ने छैन भनेर पायासी राजा अरू उच्छेदवादी हो, उच्छेदवादीमा आएको यो लोक पनि छैन त्यो लोक पनि छैन, मरेपछि भ्याइयो, मैले भनेको हो, मैले सोधेको हो, उसले त्यहाँ भन्छन्। र पायासी राजाको सुन्नुभएको छ भने त याद आउँछ। पायासी राजा जस्तो उच्छेदवादी हामीले कारण गरेपछि कार्य हुन्छ भने कार्यमा राम्रो प्रकारले ध्यान ज्ञान भयो भन्ने बित्तिकै नै उच्छेदवादलाई हटाउन सक्छौँ। ए फेरि फेरि हुने रहेछ है, मरेर भ्याइयो भन्ने त होइन रहेछ। उसो भन्दाखेरि त हाम्रो त अनागतमा जीवन अझै रहेछ, मरेपछि भ्याइयो भन्ने पहिला पहिलाका कस्ता वादी भन्दाखेरि मवा चिनामा चाहिँ मसिरौँवादा भन्छ। के भन्छ? यहाँ चाहिँ के भन्छन्? माओवादी पनि भन्छन् होला, हो कि होइन? मरेपछि भ्याइयो, यो जन्म मात्रै छ। के मात्रै छ? यो जन्ममा छ। यो जन्म सुविधा हुनको लागि हो भनेपछि उसले गल्ती गरेर यो जन्म सुविधा हुनको लागि हो भनेपछि बाउलाई मार्न परे पनि मार्नु, बाउको निधारमा खजानाको खानी छ भनेपछि सबैको लागि हित हुन्छ भने बाउलाई मारेर त्यो खजाना निकाल्न परे पनि निकाल्नु, मारे पनि पाप लाग्नु भन्ने छैन, पुण्य गरेर पनि उसलाई पुण्य पाउनु भन्ने छैन। किन? जन्मी यहाँ मर्यो यहीँ भ्याइयो, अर्को जन्म भन्ने विश्वास पनि छैन। राख्दिन जन्मेर कुत्ता भएछ भनेपछि नि कुत्ताले भोग्ने हो, हाम्रो मान्छेले भोग्ने होइन। यताको मान्छे अलग्गै, उताको कुत्ता अलग्गै, मरेपछि भ्याइयो, कसले पो देखेको छ, कसले पो जानेको छ र? कुत्ता भए कुत्ताले भोग्छ, भुक्छ होइन भोग्छ, मान्छे भए मान्छेले भोग्छ, देउता भए देउताले भोग्ला। मरेपछि भ्याइयो भनेपछि त्यो मान्छे अब के गर्छ?
कारण
पछि पर्न हित हुनको लागि पनि बाउलाई पनि मार्छ, आमालाई पनि मार्छ, हो कि होइन? राजा हुनको लागि हो भने बाउलाई मारेर पनि राजा हुन्छ, हो कि होइन? बाउलाई मारेर राजा हुन्छ कि या उसलाई सिर्फ के हुन इच्छा, उसको लक्ष्य के हो? राजा हुनु विशेष हो। के हुनु विशेष हो? कसरी चाहिँ हुने हो? पछिपन राजा भए राम्रो, पछिपन राजा भएन भनेपछि चाहिँ नराम्रो भनेपछि के दृष्टि?
उच्छेद।
उच्छ दृष्टि। कसमा? अजातशत्रु, हो कि होइन? पछिपन मलाई के हुनुपर्छ? म राजा हुनुपर्छ, मेरो आयु मरेपछि भ्याइ, मेरो आयु सानो बच्चा कालमै मैले अब बाउ बितिसकेर बल्ल राजा हुने भने यो कामगुण कहिले भोग्ने, हो कि होइन? कसरी भोग्ने? पहिला बाउलाई मार्ने, सानै उमेरमा के हुने? राजा हुने भनेर। अनि त्यस प्रकार उच्च दृष्टिवादी भएका मानिसहरू लोकमा थोरै छन् कि धेरै छन्? धेरै छन्। धर्मलाई बुझेनौँ भनेपछि कोहीले उच्च दृष्टि हुन्छौँ, कोहीले सत्य दृष्टि हुन्छौँ, कोहीले ईश्वरवादी हुन्छौँ, कोहीले विषम हेतु पनि हुन्छौँ, कोहीले वशवती पनि हुन्छौँ। यहाँ त अरूको उच्छिटेको उच्छिटै हो, जस्तो जस्तो सम्प्रदायमा पुग्यो त्यस्तै त्यस्तै हुँदै जाने त हो, हो कि होइन? सही बाटोमा नलाग्दाखेरि जब यो कार्यलाई राम्रो तरिकाले हामी बुझेका छौँ भनेपछि उच्छेदवाद पनि हटेर जान्छ, नास्तिकवाद पनि हटेर जान्छ। छोटो छोटो नै भनौँ, के भनौँ? यति छोटो छोटो भने पनि प्रज्ञाले भन्तेले पनि यही भन्नुभएको छ, गुरु भन्तेजीले पनि यही भन्नुभएको छ, हो कि होइन? अब छोटो छोटो नै जाउँ। अनि नास्तिकवादीलाई पनि कार्यमा राम्रो ज्ञान भयो भने चाहिँ नास्तिकलाई पनि हटाउन सक्छौँ अरे। के वादलाई हो?
नास्तिक।
नास्तिकवाद। तपाईँले जानेको चाहिँ कस्तो हो? कस्तो कस्तो वो डिक्सनरीमा अरे बृहत शब्दकोशमा चाहिँ ईश्वरलाई मानेन, गीतालाई मानेन भनेपछि चाहिँ ऊ नास्तिक हो भनेर लेखेछ त्यसमा चाहिँ।
नास्तिक भनेको केही छैन।
तब किताबमा लेखेको त भन्न पाइन्छ कि पाइएन? त्यो चाहिँ नास्तिक हो भनेर लेखेको छ। र पनि शासनमा भगवान्ले भन्न खोज्नुभएको नास्तिक चाहिँ त्यो होइन। भगवान्ले भन्न खोजेको नत्थि दान नत्थि युद्धम नत्थि उत्तम, दान गर्नाले दानको फल लाग्दैन भनेर कसैले भन्यो भने चाहिँ त्यो नास्तिक हो अरे। दान गरेर दानको फल केही पनि लाग्दैन भनेर कसैले त्यसरी भन्यो भनेपछि चाहिँ त्यो अरूको नास्तिकवादी हो।
नास्तिकवादी।
नत्थि माता नत्थि पिता अरे, बाउ भन्ने छैनन् आमा भन्ने छैनन् भन्नुको मतलब आमा बाउलाई राम्रो स्याहार गरेर पनि पाप लाग्नु भन्ने छैन, स्याहार गरेर पुण्य पाउनु भन्ने पनि छैन। बाउ आमालाई अपहेलन गरेर, निन्दा गरेर, होच्याएर दुःख दिए तापनि पाप लाग्नु भन्ने छैन भनेर त्यस प्रकारको उसले लियो। नत्थि माता नत्थि पिता, त्यस प्रकारको मनमा धारणा आयो भनेपछि नि त्यो अरूको नास्तिकवादी हो। नास्तिकवादी। नत्थि माता नत्थि पिता नत्थि अयम लोको नत्थि परलोको, यो लोक भन्ने छैन त्यो लोक भन्ने छैन भनेर त्यस प्रकारको लियो भनेपछि नि अरूको नास्तिक नै हुन्छ। यो लोक पनि छ त्यो लोक पनि छ। त्यो लोक भने के हो? 31 भुवन। अरू के 31 भुवन हो? हामीमा त भुवन छ कि छैन? के मनुष्य लोक मात्रै छ जस्तो लाग्छ? प्रेत लोक पनि छ, आँखाले नदेखे तापनि छ भन्ने भगवानको सर्वन्युत ज्ञानप्रति विश्वास त हुन पऱ्यो कि परेन? र यसरी हुँदाखेरि चाहिँ नत्थि अयम लोको नत्थि परलोको भनेर यस प्रकारको विश्वास अरूको नास्तिकवादी हो। नत्थि सुखत दुःखत कर्म फलम भन्ने छोटो नै भनौँ, कर्म राम्रो काम गरे पनि नराम्रो काम गरे पनि यसको फल लाग्नु भन्ने छैन भन्ने बित्तिकै नै अरूलाई त्यागेको, कार्यलाई त्यागेको, कार्यलाई त्यागेको, फललाई त्यागेको। यहाँ त हामीमा त कार्यमा विश्वास भइसक्यो। केमा विश्वास भइसक्यो? कार्यमा विश्वास भइसकेपछि नास्तिकवादलाई पनि हामीले अब विश्वास गर्ने छैनौँ, हो कि होइन? नास्तिकवाद। अनि अर्को के हो? अक्रियवाद। अरे अक्रियवाद पनि उस्तै हो, राम्रो काम गरे पनि नराम्रो काम गरे पनि फल लाग्नु भन्ने छैन, मरेपछि भ्याइयो, इस मर्यो, खै त्यसले काम, त्यसले यति बिहार दान गरेको, यस्तो भव्य रूपमा स्कुल दान गरेको, त्यसका लोकमा यति नाम प्रख्याति भएको थियो, यी मर्यो खरानी भयो, खै सक्यो, भ्याइयो, हो कि होइन? त्यस कारणले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि यहाँ फल लाग्नु भन्ने छैन भनेर यो अरू उच्छेदवादी हो। उच्छेदवादी, नास्तिकवादी, अक्रियवादी, यी वादीहरू सबै नाश भएर गएको। अरूलाई का प्रत्यय समुपातलाई बुझ्नाले हो, यसरी छर्लङ्ग छर्लङ्ग हुँदै आउँछ भनेपछि द्वायेन द्वायेन दिपतो न्यायो अरे।
पटिच्च समुत्पाद।
प्रत्यय समुपात भन्ने दुईटा शब्दले चाहिँ अरे द्वायेन परिदिपतो न्यायो, मध्यम मार्गमा ल्याउँछ अरे। कहाँ ल्याउँछ?
मध्यम मार्ग।
मध्यम मार्ग भनेको अर्को अष्टाङ्गी मार्ग हो।
अष्टाङ्गिक मार्ग।
के के हो अष्टाङ्गी मार्ग भन्ने?
सम्मादिट्ठि, सम्मा संकप्पो, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, सम्मा वायामो, सम्मा सति, सम्मा समाधि।
त्यहाँ पन्नामा छ, घर लगेर अलिक घोक्दै गर्नु। के गर्दै गर्नु? घोक्दै गरौँ। र यी आठवटा चाहिँ अरू अष्टाङ्गी मार्ग हो, यो अरू मध्यम मार्ग हो। मध्यम मार्गमा लागेको व्यक्ति अरे जसले लागिसकेपछि जसले गर्छ त्यसैले भोग्छ, जसले गर्छ त्यसैले भोग्छ भन्ने वादलाई पनि अब लिँदैनन् अरे।
त्यसैले लिँदैन।
कस्तो अप्ठ्यारो नि, जसले गर्छ त्यसैले भोग्छ, यो कुन दृष्टि हो?
हजुर, त्यसैले
जसले गर्छ त्यसैले, ससदृष्टि, साधु साधु, जसले गर्छ त्यसैले भोग्छ।
ससदृष्टि। ससदृष्टि।
अब त्यस प्रकारको वादलाई, सिद्धान्तलाई पनि अब स्वीकार्ने छैन। गर्ने बेलामा पनि म छैन, भोग्ने बेलामा पनि म भन्ने छैन। गरेको अरूको चेतनाले हो, चेतनाले। त्यो चेतना ज्ञान नलाग्दाखेरि अरूको अविद्या हो, अविद्या हो। ज्ञान नलाग्दाखेरि अविद्या, अविद्या छ भने त्यसको साथी अरू हो कि तृष्णा हो, तृष्णा हो। भन्दाखेरि अरूको कारणले हो, कारणले हो, हो कि होइन? गर्दाखेरि पनि मैले, अनि उता फल लाग्दाखेरि चाहिँ अरू हो कि पञ्चखन्ध लागेको भन्दाखेरि उसको ज्ञानमा चाहिँ गर्नेमा पनि म छैन, फल लाग्दाखेरि पनि म भन्ने छैन। र पनि कर्म सकृत ज्ञानमा चाहिँ यो शब्द फेरि चल्छ, जसले गर्यो त्यसैले भोग्छ, तैँले गरिस् तैँले नै भोग्नुपर्छ, अरूले भोग्दैन भन्ने चाहिँ कुनमा हो? कर्म सकृत ज्ञानमा।
सकृत ज्ञान।
सत्य अनुलोमिक ज्ञानमा चाहिँ अरे जसले गर्छ त्यसले भोग्छ भन्नेलाई पनि अब के गर्यो?
अनुलोमिक।
हटायो। गर्नेमा पनि म छैन, फल लाग्दाखेरि पनि म भन्ने छैन। गर्दा पनि कारणले हो, फल लाग्दाखेरि चाहिँ कार्य हो भनेर उसको ज्ञानमा अरू छर्लङ्ग भएको हुन्छ। जसले गर्यो त्यसैले भोग्छ, यस्तो प्रकारको वादलाई पनि उसले अरू हटाइदियो।
हटाइदियो।
यी चाहिँ भावना गर्दै छर्लङ्ग भयो भने देशना सुन्ने बित्तिकै नै अरू हुन्छ कि छर्लङ्ग हुन्छ।
छर्लङ्ग।
पहिला चाहिँ अरू के पढेर बुझ्ने हो, पढेर बुझ्नुहोस्, विचार गर्नुहोस्, अनि साँच्चै छर्लङ्ग उत्पत्ति विनाश देख्दै जानुभयो भनेपछि चाहिँ यी कुराहरू हामी पढिराख्ने कुरा पनि फेरि भन्न चाहिँ पढ्न पर्छ है। फेरि भन्न चाहिँ जान्दिनँ, ठिकै हो। सुन्दाखेरि मैले यो हटाइसकेको छर्लङ्ग छर्लङ्ग हुन्छ, के हो? छर्लङ्ग छर्लङ्ग हुन्छ। अनि गर्ने अलग्गै, भोग्ने अलग्गै, गर्ने अलग्गै, भोग्ने अलग्गै, यस प्रकारको वादलाई पनि ऊ व्यक्तिले अरू हटाइसक्यो। कुन व्यक्तिले? मध्यम मार्गमा हिँडिरहेको व्यक्तिले। कस्तो व्यक्तिले?
मध्यम मार्गमा हिँडेको
भन्नुको मतलब विपश्यना आचरण गरिरहेको व्यक्तिले। कुन व्यक्तिले?
विपश्यना।
विपश्यना भावनालाई छिप्पिने गरिरहेको व्यक्तिले जसले गर्छ त्यसले भोग्छ, त्यस्ता सिद्धान्त उसले लिँदैन। गर्ने अलग्गै, भोग्ने चाहिँ अलग्गै, त्यस प्रकारको सिद्धान्त पनि उसले अब लिने छैन भनेपछि यो सूक्ष्म छ कि छैन? म विपश्यना आचरण गरेको यति वर्ष भयो त भने तापनि चर्चा गर्दाखेरि यी व्यक्ति गफ मात्रै हो भन्ने अघि थाहा पाइन्छ। के हो? यस दृष्टिको विषयबाट कुरा गर्दाखेरि राम्रै हो, हो कि होइन? सबैमा राम्रै भनेका छन्, म पनि आचरण गरेँ। अब यो कुरा गर्दा मात्रै बुझ्ने हो के हो, र पनि उनलाई हामीले भन्न सक्दैनौँ। उनीहरू पनि हाम्रो सही हो भनेर चरप्प समातेर बसिरहेका छन्, र पनि दृष्टि चाहिँ शुद्ध भएकै छैन, दृष्टि शुद्ध भएकै छैन भन्ने त्यो हुन सक्छ भनेको फेरि अलिकति फेरि कराएको ठिकै छ,
छैन। होइन, उसमा त कराउनै पर्छ,
कराउँदै कराउँदै अलिकति फेरि गइहाल्छ।
जानु पऱ्यो नि।
अब मध्यम मार्गमा लाग्यो भन्ने बित्तिकै नै द्वायेन पटिदिपतो न्याय हो अरे। प्रत्यय समुपातलाई राम्रो बुझेको व्यक्ति प्रतिदीपतो न्याय, ज्ञान खोल्दै आउँदाखेरि मध्यम मार्गमा हिँड्यो। हिँडेको व्यक्तिले जसले गर्छ त्यसले भोग्छ, त्यो सिद्धान्तलाई पनि लिँदैन। गर्ने चाहिँ अलग्गै, भोग्ने चाहिँ अलग्गै, त्यो सिद्धान्तलाई पनि उसले अब लिँदैन। गर्ने अलग्गै, भोग्ने अलग्गै, के दृष्टि उच्छे दृष्टिमै फेरि आउँछ। के आउँछ?
उच्छेद
त्यो सिद्धान्त पनि उसले अब लिँदैन अरे। अनि प्रज्ञप्तिलाई पनि उसले बलियो तरिकाले समात्ने काम पनि अब गर्दैन।
गर्दैन।
प्रज्ञप्तिलाई पनि के गर्दैन? समातेर राख्ने काम गर्दैन। हामी त नबुझ्दा अरूको समात्छौँ, समात्छौँ।
समात्छ।
दिन रात छ कि छैन?
छ।
छ कि छैन?
भन्छ।
छ। दिन रात भन्ने छ।
एक घडी दुई घडी भन्ने छ कि छैन? एक दिन दुई दिन भन्ने छ कि छैन? एक महिना दुई महिना छ कि छैन? साँच्चै छ?
साँच्चै छ।
साँच्चै छैन भने चाहिँ कसरी फोरिदिने त्यसलाई? हजुरले फोर्नु बा, उपासकको बाठी हुनु, हजुरले नै फोर्नु छ। भन्नुको मतलब दिन रातको, दिन रातबाट के हुन्छ? दिन रात एक दिन एक रात के हुन्छ? एक दिन एक रात 24 घन्टालाई एक दिन भन्छौँ। एक दिन एक रात 24 घन्टा के भन्छौँ? एक दिन। त्यो एक दिन कहाँबाट आयो त भन्दाखेरि परमार्थबाट हेर्दाखेरि त्यो के हो त भन्दाखेरि वर्ण धातु। के धातु हो? उज्यालो हो कि होइन? उज्यालो, बिहान उज्यालो भयो, अरुण उदय भयो, अरुण उज्यालै हो। अनि टाढो हुँदै आयो, 8 बज्यो, सूर्य झुल्क्यो, अरू के उज्यालो, मध्यम उज्यालो, बेलुका साँझ पर्यो उज्यालो, रात पर्यो त्यो पनि उज्यालोबाट अरू के होइन, उज्यालोबाट परिवर्तन हुँदै गएको हो कि होइन? भन्दाखेरि दिन रात भन्नु विशेष भन्न खोजेको अरूको वर्ण धातु हो। परमार्थबाट हेर्नु भने त वर्ण धातु हो, हो कि होइन? त्यो वर्ण धातुलाई परिवर्तन भइरहेको वर्ण धातु स्वभाव धर्मलाई, वर्ण धातु स्वभाव धर्मलाई हो कि होइन, के गर्यो? बिहान, दिउँसो, बेलुका, एक दिन एक रात अरू के तोकिदिएको, अरू के प्रज्ञप्ति हो। अनि एक दिन अनि त्यही सूर्य उज्यालो भएको पूर्व दिश, पूर्व अनि के भन्छ पश्चिम, उत्तर, दक्षिण छ कि छैन? साँच्चै छ? अघि चाहिँ छ, अघि चाहिँ छैन, हो कि होइन? त्यसरी नै त्यो ज्ञान खुल्दा त्यसो हुन्छ भनेको। दृढपनाले पक्रेर पनि राख्दैनौँ, त्यसलाई त्याग्ने पनि छैनौँ। त्यो ज्ञान खुलेको त्यसरी खुल्छ अरे। केलाई बुझ्दाखेरि? प्रत्यय समुपादलाई बुझ्दाखेरि। प्रज्ञप्तिलाई चरप्प समातेर पूर्व पनि छ, पश्चिम पनि छ, दिन भन्ने छ, रात भन्ने छ। घर गराउँदाखेरि घरको सिँढी पूर्वतिर फर्काउनुहुन्न, दक्षिणतिर फर्काउनुहुन्न। पूर्वतिर फर्कायो भनेपछि पाप के हुन्छ, त्यो घरका मान्छे के हुन्छन्, त्यस्ता तर्सिने पनि अब छैनौँ, हो कि होइन? यी अरूको प्रज्ञप्ति हुन्, प्रज्ञप्ति हुन्, त्यसमा तानिने नै छैन। र पनि त्याग्दिएका हुन् त भन्दाखेरि त्यागिदिएको पनि होइन, काम पनि चलाउँछौँ, आसक्ति पनि छैन, काम पनि चलाउँछौँ। केमा भन्दाखेरि प्रज्ञप्तिमा। केमा हो? प्रज्ञप्ति। प्रज्ञप्ति साँच्चै छ भनेर पनि त्यसमा विश्वास गर्दैनौँ, छैन भनेर पनि फ्याँकिदिने काम पनि गर्दैनौँ। अरे अरूको मध्यम मार्ग हो। केलाई बुझ्नाले? प्रतीत्य समुपादलाई बुझ्नाले भनेर। शब्द छोटो कति गम्भीर छ भन्ने अझ यो मैले केही भन्न जानेकै छैन। झन् त्यो विशुद्धि मार्गमा कति बताउनु भएको छ अर्थकथा गुरुले। कुन गुरुले भन्दाखेरि बुद्धघोष भन्तेजीले। कसले हो? र त्यो किताब खोजेर पढ्नुहोस्। समय पुरा भएको हुनाले आज यतिमै समाप्त गरौँ।